ठ्याक्कै त्यहीँनिर छोड्नुको कारणै त्यहीँनिर हो। प्रड्युसर भएर आउनुपर्ने बाध्यता भयो क्या त्यहाँनिर।
यो दाढीको कुरामा हामी पनि एकदमै नर्भस थियौँ र यो दाढीको विशेष कुरा गर्ने हो भनेदेखिलाई दाढीको निम्ति मेरो प्रड्युसर, डाइरेक्टरहरूले कर तिर्नु भएको छ। विदेशबाट झिकाउनु भएको 1.5-2 लाख कति परेको दाढी जुङ्गा थियो।
तपाईँ इमेजिन गर्नु त, संसारभरि डुब्यो भनेदेखि के चाहिँ बच्छ होला? बच्ने पक्का नै हाम्रो हिमालको ठाउँहरू मात्रै होला क्या, किनभने सबैभन्दा हाई एल्टिट्युडमा छ होइन। संसारभरि भाइरस आउटब्रेक भयो भने कहाँ बच्छ होला थाहा छ? हिमालमा मात्रै बच्छ होला, किन त्यहाँ यति चिसो हुन्छ कि त्यहाँ अरू केही पनि सर्भाइभ गर्न सक्दैन होइन। एक्टरलाई दिनुभन्दा स्क्रिनमा लाउनु पर्छ भन्ने खालको कुरा गर्नुभयो, अनि उहाँ यति खतरा उल्टो मलाई नै पैसा हाल्ने बनाइदिनु भयो। त्यसमा त नमिल्ने कुरै भएन।
न्युजहरू आइरहेछ क्या एक दुई दिनदेखि, जस्तो प्रिमियर हुँदैछ जहाँ त्यो कुन म्युजियममा भन्नुभएको छ होइन, ठ्याक्कै भन्न सकिनँ फेरि पनि मैले।
Museum of moving image.
हजुर, त्यसको स्टडी गर्दाखेरि चाहिँ रेयर केसहरू रहेछ क्या हलिउडमा पनि, बलिउडबाट त गएकै पनि देखेनौँ हामीले। यो नेपाली फिल्म रिलिज हुँदैछ, त्यो प्रिमियरको अवसर चाहिँ कुन फ्याक्टरले जुरायो कि त्यसलाई अझै अझै क्लियर गरेर भनिदिनुहोस् न, प्रिमियर हुँदैछ त्यस्तो ठाउँमा क्या नेपाली फिल्म।
सो हामी नर्मली नेपाली फिल्महरू विदेश जाने बेलामा युके बस्छु मोस्टली, अनि त्यहाँ पहिला पहिला चाहिँ हामी प्रोजेक्टरमा हेर्थ्यौँ कि फिल्म। मलाई थाहा छ कति फिल्मले कति कमायो, प्रोजेक्टरमा हेरेर 20-25 पाउन्ड पनि चार्ज गर्नुहुन्थ्यो टिकटले होइन। सुस्तरी हलतिर फिल्म आएको छ, तर लाइक नेपाल उहाँ पनि मान्छे धेरै हुँदैन हलमा, त्यही भएर फिल्मको व्यापार खासै राम्रो छैन आउटसाइड नेपाल, अस्ट्रेलिया बाहेक है, अस्ट्रेलिया स्पेसल केस भयो। त्यस्तै हामी पनि अब मैले गोर्खा मुभी बनाउने बेलामा एउटा सानो च्यारिटी प्रोजेक्ट भए पनि त्यतिखेर मैले एउटा राम्रो ठाउँमा प्रिमियर गरेको थिएँ। यो पालि झन् एक्लोमा यत्रो अवसर, राम्रो इन्डस्ट्रीको भेटरनदेखि डेब्युटेन्टदेखि इन्डस्ट्रीको सुपरस्टार छ। सो हामीले काम पनि त्यस्तै गरेको छौँ। अब त्यो भन्दा फेरि अब धेरै आशा पनि नराखिदिनु होला। अफकोर्स हामी नेपालमा एउटा लिमिटेड बजेटमा रिसोर्सेसमा काम गरेको हुन्छ, हामी सबैको फर्स्ट टाइम काम गरेको एक्सपिरियन्स हो। तर हामी यतिको काम पनि हामीले यतिको बजेटमा, स्पेसली हाम्रो टेक्निसियनहरू नेपालमा कति गाह्रो तरिकाले सुटिङ गरेर यो फिल्म निकाल्नु भएको छ, त्यो कुरा चाहिँ विदेशमा चाहिँ सकेसम्म हामीले सकेसम्म चाहिँ बेस्ट ठाउँमा पाउनुपर्छ भनेर चाहिँ हामीले न्युयोर्कको त्यो मुभिङ इमेज भनेको फिल्मको सङ्ग्रहालय हो। त्यहाँ चाहिँ तपाईँले टम क्रुजदेखि सेसमी स्ट्रिटदेखि पुरानो भइभरको फिल्मको म्युजियम नै हो कि त्यो चाहिँ। अनि उनीहरूको त्यो बिगेस्ट स्क्रिन नै 70 मिलिमिटर, हजुरको आइम्याक्स चिन्नुहुन्छ नि, त्यो फर्मेटको स्क्रिन हो। अनि त्यहाँ चाहिँ ठुल्ठुलो डिरेक्टरहरूले क्युएनए सेसनहरू गर्नुहुन्छ। सो मैले के सोचेँ भने एक्लो हो, सुरुमा एक्लो थिएँ, अब टिम पाएको छु, अब चाहिँ सँगै दौडिने अगाडितिर भने त्यहीँ चुज गरेको ठाउँ चाहिँ।
त्यो तपाईँहरूले चुज गरेर पाउने हो कि उताको टिमले चाहिँ अप्रुभ गर्ने हो, के गर्ने हो?
सो नर्मली आफूले अप्लाई गर्नुपर्छ, अनि अप्लाई गरेपछि उनीहरूले आफ्नो त्यो उनीहरूको सानो पिआर टिम हुन्छ, उनीहरूले चेक गर्नुपर्छ, लाइक हजुर त्यो काम चाहिँ गर्ने कि नगर्ने।
चाहिँ के हो? ए
अब त्यहाँ अब क्रिस्टोफर नोलनले अनि मार्टिन स्कोर्सेजीहरूले क्युएनए सेसन गर्ने स्क्रिनमा, अब हामीले जे पायो त्यही नै हाल्न त मिल्दैन नि त, उहाँको एउटा टर्म्स एन्ड कन्डिसन हुन्छ। तर हाम्रो पिच चाहिँ के थियो भने first Nepali sci-fi zombie mythical kind of film भएको कारणले गर्दा एउटा हिस्टोरिकल फिल्म हो नेपालको लागि, त्यो माइल स्टोनको बेसमा चाहिँ हामीले एप्लिकेसन अप्लाई गरेको।
क्लियर।
अरू कोही क्वेसन?
प्रदीप शाहीजीलाई मेरो क्वेसन है।
हजुर,
नेपालको मार्केट तपाईँले कतिको रिसर्च गर्नु पर्यो, किनभने साइफाई जनरालाई चाहिँ अझै पनि सायद नेपाली अडियन्सहरूले चाहिँ त्यसरी एडप्ट गर्न सक्छ जस्तो मलाई लाग्दैन, एकदमै लिमिटेड अडियन्स छ जस्तो लाग्छ अझै पनि होइन। कतिको रिसर्च गर्नुभयो नेपालमा नै यो फिल्मले चाहिँ हुन्छ नि मैले गरेको लगानी अथवा जति पनि प्रड्युसर, किन प्रड्युसरको त यत्रो लामो लाइन छ होइन, पैसा उठाउन सकिने चान्सेस कतिको देख्नु भएको छ?
नेपालमा हजुरले रिसर्च गर्ने दुईवटा अडियन्स भेट्नुहुन्छ, एउटा दसैँ तिहारको अडियन्स, एउटा चिसोको अडियन्स। चिसोको अडियन्सले के हेर्छ, बलिउड हलिउड फिल्म सबै हेर्छ। 2023, 2024को रिपोर्ट हेर्नु, दह्रो पैसा कमाएको छ, पुष्पाले पैसा कमाएको छ, अवतारले पैसा कमाएको छ, पैसा जनतासँग छ। जस कुन अडियन्सले कसरी हेर्छ त्यसमा फरक पर्छ। प्रदीपले अस्ति एउटा राम्रो इक्जाम्पल दिनुभयो मलाई। दसैँ तिहारमा चाहिँ हाम्रो एउटा सर्टेन क्राउड हुनुहुन्छ जो चाहिँ वर्षभरि दसैँमा के रमाइलो पारिवारिक फिल्म हेरौँ न भनेर आउनुहुन्छ उहाँहरू होइन। त्यहाँदेखि त्यो हल्ला भएपछि बल्ल चाहिँ अर्को बाहिरको अडियन्स आउनुहुन्छ कि। तर चिसोमा चाहिँ एउटा अर्को I think most youth भन्छु म चाहिँ, अलिकति अर्बन युथहरू उहाँको अडियन्स हुन्छ जो चाहिँ कलेजबाट भागेर आएर कहिले डेटिङसँग होइन महिनामा 3-4वटा फिल्म हेर्न सक्नुहुन्छ कि उहाँहरूले। अनि उहाँहरूले जहिले पनि थ्रु फिल्म एउटा एस्केपिजम खोजेर कि त बलिउड कि त हलिउड फिल्म हेर्नुहुन्छ। त्यही भएर हामीले चाहिँ यो चिसो ताक्नुको कारण पनि त्यही थियो। मैले फिल्म लास्ट दसैँमा भ्याएको हो, दसैँमा ल्याउन सक्थेँ, तिहारमा ल्याउन सक्थेँ, तर मैले के सोचेँ भने दाजुभाइमा आएर पैसा कमाएर खासै केही उन्नति हुँदैन। अहिले प्रदीपले भने जस्तो हामीले एउटा बाटो बनाउन खोजेको हो। नेपालमा पनि ट्यालेन्टेड फिल्म मेकरहरू हुनुहुन्छ, हामीले उहाँलाई एउटा स्ट्रङ एउटा बेस दिन सक्यौँ भने हामी सबै अगाडि बढ्छौँ, एज इन्डस्ट्री अगाडि बढ्छौँ। सो मार्केट छ, जस्ट हामीले चाहिँ क्यापिटलाइज गर्न नसकेको हो कि जस्तो लाग्छ मेरो विचारमा। त बट जस्ट my feel, मेरो एउटा सानो रिसर्च, म रङ पनि हुनसक्छु।
सो अब।
फिल्म इन्डस्ट्रीले लिएर आएको पहिलो साइफाई मुभी एक्लो आइरहेछ र अर्को त्यही सँगसँगै त्यही सेरोफेरोमा एभाटार पनि लाग्ने कुरा छ, होइन? तपाईँलाई अलिकति त्यो हिसाबले चाहिँ काहीँ न काहीँ हाम्रो फिल्म र किनभने जुन चाहिँ एउटा अहिलेसम्म चलिरहेको सिरिजले चाहिँ अलिकति मात दिन्छ भन्ने चाहिँ छ कि छैन?
अब glass half full half empty हेरे जस्तो है। सो हामीले किन प्रमोसन गर्छौँ? सो मान्छेले गएर युट्युबमा हाम्रो ट्रेलर हेरिदियोस्। अब जब अहिले धुरन्धर लागेको छ, त्यो पछि अवतार लाउँछ, मान्छेले त हाम्रो फिल्मको ट्रेलर हेरिरहेको छ नि त, हामीले त त्यो प्रचार पाइराखेको छ। सो यदि हामीले चाहिँ हजुरको साथ पाएर हाम्रो अडियन्सले के सम्झाउन सक्यो भने यसलाई कम्पिटिसनको तरिकाले नलिने, अघि उहाँले भन्छ कति सो पायो, कति बक्स अफिस, त्यो तरिकाले हेर्ने कि एउटा बाटो, एउटा नयाँ जनर खोलिदिएको मात्रै हो। अनि अब अवतारले त्यसलाई अब हजुरले ग्लास हाफ एम्टी हेऱ्यो भने हो त्यस्तो ठुलो फिल्मसँग जुधे जस्तो देख्छ, तर फेरि अदर साइडबाट हामी त 2.5 हप्ता पछि आउँछौँ उहाँहरूबाट होइन। सो इनिसियल त उहाँले हानिसकेको हुन्छ नि त, तर त्यो इनिसियल हेर्न आएको अडियन्सले हाम्रो फिल्म मात्रै हेर्दै पनि अब त्यसले I think last time 8-9 crore कति कमाउनु भएको थियो हिसाब अनुसार, उसको आधाले मात्रै हेरे पनि हामी it's good box office report मेरो लागि। तर मेरो बिगेस्ट आशा चाहिँ के छ भने यो नेपालमा मात्र नभएर मेरो बिगेस्ट होप चाहिँ उता ओटिटी मार्केटमा छ। जब हामी कहाँ गएको थियो त्यहाँको मान्छेहरूले चाहिँ पत्याउनु हुन्थ्यो नि यो हाम्रो नेपाली फिल्म हो भनेर। सो आम सो एक्साइटेड त्यो त ओटिटी मार्केटमा चाहिँ काँसमा जान सक्छ भनेर।
मेरो प्रदीपजीलाई, ल प्रदीप खड्काजीलाई
विशेष गरी अब
मैले होइन, सोध सोध पहिले सोध अनि म सोध्छु।
कन्टिन्यू।
होइन, सोध्नु नि त अलिक।
ए ओके, प्रदीपजीलाई जस्तो फिल्मको ट्रेलर एकदम धेरै मन पर्यो होइन, एकदमै नेपाली फिल्ममा नयाँ प्रयोग पनि हो। तपाईँ चाहिँ स्टार वार्स कतिको हेर्नु भएको छ तपाईँले, र त्यो हेर्ने दर्शकले चाहिँ यो फिल्म हेर्दाखेरि कति सेटिस्फाई हुन्छ जस्तो लाग्छ?
मैले हेरेको छु, म त्यस्तो चिजलाई एकदम फ्यान्सी पनि गर्छु। जस्तै फर्स्ट मैले कहिले कहिले बिचमा सोच्छु कि फर्स्ट फिल्म प्रड्युस गरेँ स्केप भन्ने होइन, अनि त्यसपछि अस्ति 3-4 वर्ष अगाडि मात्र थाहा पाएको क्या, त्यो फिल्ममा गीत पनि थिएन रहेछ, फाइट पनि थिएन रहेछ। 2 घन्टाको फिल्म, 2 घन्टा 10 मिनटको फिल्ममा गीत पनि छैन, फाइट पनि छैन, 3टा स्टोरी नन लिनियर चलिरहेछ। अनि त्यतिखेर म जम्मा 20-21 वर्ष थिएँ होइन, भनेपछि त्यो बेलामा सायद मसँग अथोरिटी पनि थियो कस्तो खालको फिल्म बनाउने भन्नेमा होइन। यदि मेरो इन्ट्रेस्ट त्यस्तो खालको, यस्तो खालको तपाईँले भनेको जस्तो जनरको इन्टरनेसनल ग्लोबल सिनेमाको जस्तो खालको थट थिएन भनेदेखि सायद स्केप नबनाएर लभ स्टोरी कुनै एक्सन फिल्महरू गर्थेँ होला। त्यो मलाई एकदमै मनपर्छ यस्तो फिल्महरू होइन। फिल्ममा आउनुभन्दा अगाडि पनि दिनमै 5वटा 7वटा फिल्म हेर्ने, नारुटो भन्ने सिरिज छ 700-800 एपिसोड नसकाएसम्म नछोड्ने, त्यस्तो खालको एकदम सिनेफाइल टाइपकै मान्छे हो। त्यही भएर मलाई लाग्छ नेपालमा त्यस्तो अडियन्स पनि हुनुहुन्छ। अघि सरले भन्नुभएको जस्तो, उहाँले सोध्नु भएको जस्तो एउटा सिजनमा चाहिँ फिल्म हेर्ने अडियन्स हुनुहुन्छ जो नेपाली फिल्मलाई एकदमै माया गर्नुहुन्छ उहाँहरूले, अनि उहाँहरूको वर्ड अफ माउथ, उहाँहरूको फिडब्याकले नयाँ अडियन्सहरू जानुहुन्छ। अनि एभाटारको नजिक नजिक आउनुको अर्को रिजन भनेको चाहिँ एभाटार हेर्ने मान्छेले यसको ट्रेलर डेफिनेटली हेर्नुहुन्छ र उहाँहरूलाई पनि के लाग्छ कहीँ न कहीँ उहाँहरू पनि त नेपाली त हो होइन, संसारमा फुटबल म्याच हुन्छ, क्रिकेट म्याच हुन्छ, नेपाल भर्सेस अर्को देश होला, त्यो टिम खतरा छ भनेर त्यो टिमलाई त चियर गर्नुहुन्न नि त। कुनै पनि हालतमा राम्रो होस् नराम्रो होस् नेपाललाई नै चियर गर्नुहुन्छ होइन। त्यो एभाटार हेर्दै गर्दाखेरि एभाटारसँग कम्पेयर हुँदै गर्दाखेरि पनि चियर गर्ने त नेपाली फिल्मलाई नै होला होइन। सो त्यो होपमा, त्यो आशामा हामीले यो फिल्म रिलिज गर्दैछौँ।
विजय सर, यो एकदम सुकिलो मुकिलो मान्छे सधैँ होइन, फिल्मको पर्दामा पनि त्यस्तै देखिरहेको, तर यहाँ त एकदम खत्रै देखियो। यस विषयमा थोरै भन्नु न, अनि त्यो दारीको विषयमा पनि भन्नु न। कहिलेकाहीँ दारीले नि नेपाली फिल्म इन्डस्ट्रीमा ठुलो हलचल ल्याउँछ के, दारी राम्रो भएन भनेर होइन।
Thank you. मैले सबैभन्दा पहिला एउटा कुरा चाहिँ यहाँ सबलाई जानकारी दिनैपर्छ। मलाई एउटा समय थियो खडेरी परेको थियो, चलचित्रमा धेरै लामो समयसम्म चलचित्र मैले खेलाएको थिएन। जुन दिन अनुप भट्टराई भाइलाई भेटेर उहाँसँग एउटा अन्तर्वार्ता दिएपछि त्यसपछि सिनेमा आएको आएको छ, आजसम्म नै I got so many movies in hand अहिले। So first thank you so much Anup है। यो दाढीको कुरामा हामी पनि एकदमै नर्भस थियौँ र यो दाढीको विशेष कुरा गर्ने हो भनेदेखिलाई दाढीको निम्ति मेरो प्रड्युसर डाइरेक्टरहरूले कर तिर्नु भएको छ। विदेशबाट झिकाउनु भएको 1.5-2 लाख कति परेको दाढी जुङ्गा थियो। अनि सेटमा पनि लुगा सम्हाल्नु भन्दाखेरि पनि दाढी जुङ्गा सम्हाल्नु नै हामीलाई गाह्रो थियो। मेकअप म्यान, मेकअप आर्टिस्टहरू सबै आएर सबभन्दा पहिला मेरो जुङ्गा तानिदिन्थ्यो, दाढी निकालेर लगिहाल्थ्यो। हो यो बचाएन भने त बर्बाद हुन्छ भने। फेरि दाढीको केसहरू अलिक खतरै हुन्छ नि हाम्रो देशमा। र बाँकी रह्यो मेरो कपाल, कपाल पाल्नुलाई मलाई झन्डै 10 महिना लाग्यो।
प्रदीप शाही निर्देशकज्यूले त मलाई धेरै चिजमा बन्देजमा राख्नुभयो। मेरो युट्युब एकदम चलिरहेको थियो, मक्का चलिरहेको, उहाँले मलाई युट्युबमा के पनि हाल्नै दिनु भएन। ए तपाईँ हुनु नि सिनेमा आउँदैछ, because I'm presenting in a different role, यो चाहिँ गर्नुहुन्न भने। सो I'm happy आज एकदमै। अनि सबैभन्दा अचम्मको कुरा अनुप भाइ, अस्ति टिजर रिलिज भयो, थुप्रैले हेऱ्यो टिजर, कसैले नै मलाई चिनेन के। खै तपाईँ त एक्लोको one of the major artist भन्ने तपाईँले गफ दिनुभएछ, तपाईँ त हामी देख्दै देखेन भने अब म त्यसमा पनि एकदम खुसी भएँ। सो दाढी जुङ्गा भन्दाखेरि पनि यो मेकअप गर्नलाई मैले आज हाम्रो यहीँबाट सरोज होइन, सरोज, सबिना, काली, उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि झन्डै 3 घन्टा लाग्थ्यो मलाई रेडी हुनलाई। त्यो लुगा त मैले लगाएको एकदम केयरफुल्ली हिँडेन भने मक्किसकेको थियो, त्यो साँच्चीकै च्यातेकै हो, मैले च्यातेको होइन, सेटमा च्याते च्यातिँदै गएको लुगा हो। अनि जुत्ता पनि त्यस्तै हो। मेकअप गर्नुलाई कुनै गाह्रो भएन 3 घन्टा। तर मुस्ताङ जस्तो ठाउँमा अप्पर मुस्ताङ कति चिसो छ तपाईँहरूलाई थाहा छ नि। राति हामी 10, 11, 12 बजी फर्केपछि मेकअप उतार्नलाई चाहिँ मलाई धेरै धौधौ हुन्थ्यो। सधैँ तातो पानी हुन थियो, त्यो कठाङ्ग्रो त्यो चिसो पानीले मलाई करिब झन्डै 2 घन्टाभन्दा बढी नै लाग्थ्यो त्यो सबै त्यो दागदेखि लिएर सबै त्यो मेकअपहरू उतार्नलाई। सो म त एकदम खुसी छु अनुप भाइ, thank you so much for asking होइन। त्यस कारणले म त भन्छु सबैले आएर एकचोटि हेरिदिनुहोस् हाम्रो विनम्र अघि प्रदीप।
यस्तो दिनेश सर यसमै कन्टिन्यू छ कि जस्तो द्रोणाचार्यको त दारी थियो होला महाभारतमा होइन, यता दिनेश सरलाई चाहिँ होइन त्यो दारी चाहिँ म लाउँछु भन्ने चाहिँ डर भएको होइन कि या डराउनु भयो तपाईँ?
त्यो द्रोणाचार्य भनेर ठ्याक्कै महाभारतकै होइन, त्यो द्रोणको क्यारेक्टर, त्यसको आइडियोलोजी, त्यसको होइन ए फेरि कथा जाला जस्तो छ। त्यस कारणले त्यो दारी उहाँले लगाउँदा पनि मलाई केही छैन, मैले बोलेँ भने कथै जाला जस्तो छ आज। अनि त्यस कारणले त्यसरी त्यस्तो हिसाबले हो। अब दाईलाई जुन देखिएको छ, दाई हाम्रो अल्टिमेट सेलिङ पोइन्टको रूपमा फिल्मको हुनुहुन्छ, किनभने जुन गेटअप र जुन चिज हामीले सोकेसिङ गरेका छौँ त्यो एउटै सर्ट नै एक्लोको लागि काफी छ। अरू भनेको चाहिँ त्यसको अर्नामेन्टल चिजहरू हो, मेन चिज त्यही सर्टले नै ढ्याक्कै एटेन्सन तान्छ, त्यो युएसपी छ। त्यसकारण दारीमा मलाई त्यति जेलसी छैन। अनि फिल्म चल्दा म पनि त्यहाँ छँदै नै छु होइन। त्यो चरा कति माथि उड्ने भन्ने पार्ट टूमा बढाउन सकिन्छ। अनि चरा कति माथि उड्छ भन्दा एकदम उडिसकेछ अरे, कम्पिटिसन भएछ अरे, अनि माथि पुगेर चिलले हेऱ्यो कोही छैन आफूभन्दा माथि, अनि चिल तल खसेर फर्स्ट भयो भन्दा चिलको टाउकोमा एउटा झिँगा रहेछ अरे क्या, फुत्रुक्क उडेर तिमीभन्दा माथि त म थिएँ भनेको थियो अरे। अनि त्यो फ्लाइट लिने मान्छे चाहिँ म हो। Thank you.
एउटा क्वेसन मेरो
ल कसलाई?
प्रदीपजीहरूलाई।
क्वेसन कस?
जस्तो अब यो एक्लोको बारेमा चाहिँ अलिक कुरा आएन कि स्पेस पनि देखाएको छ, फेरि हाम्रो मनाङ मुस्ताङ उता मुस्ताङ पनि देखाएको छ, त्यो कनेक्सन के हो? एक्लोले देखाउन खोजेको कुरा चाहिँ के हो?
सो यस्तो कथा चाहिँ म रिभिल गर्दिनँ, तर हामीले जब जब संसारमा एन्ड हुन्छ नि त होइन, लाइक कहिले जम्बिज आउँछ, कहिले एलियन आउँछ, कहिले भाइरस आउँछ, हामीले फिल्ममा के देख्छौँ, जसले पनि धनी देशमा भएको देख्छ क्या, एज if त्यो भाइरस पनि धनी देशलाई मात्रै चुज गर्ने जस्तो टाइपको। यो चाहिँ हाम्रो 2030मा एउटा भाइरस आउटब्रेक हुन्छ, त्यसको आउटब्रेकको सानो कन्सिक्वेन्स चाहिँ नेपालमा कसरी हुन्छ भनेर त्यसको सर्भाइभरहरू चाहिँ त्यहाँ हिमालमा कसरी पुग्यो त्यो तरिकाले चाहिँ बाँध्न खोजेको थिएँ कथा। तर त्यसको बिचमा अब मान्छे किन स्पेसमा जान्छ के गर्छ भने त्यो चाहिँ फिल्ममा अलिकति खोलेको छ। तर त्यो मैले होल त्यो यो एउटा एक्लोभर्स भनेर अनाउन्स गर्नुको कारण नै के छ भने त्यहाँ मल्टिपल एङ्गलमा त्यो कथाहरू हामीले एक्सप्लोर गर्न सक्छौँ। एन्ड I think हाम्रो अडियन्सहरूलाई पनि यसो खुल्दुली, I think that's word, खुल्दुलीहरू खुब मनपर्छ। सो त्यो यो एक्लोभर्समा यो हजुरले भनेको सबै क्वेसनहरू एज अ रिपोर्टर भन्दा एउटा अडियन्सको खुल्दुली जस्तो लाग्यो मलाई, त्यो चाहिँ फिल्मले अलिकति आन्सर दिन्छ।
प्रदीपजीलाई चाहिँ अब यो तपाईँ त यो वर्षको सायद एउटा फिल्म हो, तपाईँले यो फिल्म त डोजर हो, बिस्तारै कुद्छ भन्नुभयो, यहाँ बक्स अफिसमा रेस चलिरहेछ, तपाईँ त्यो बक्स अफिसको रेसबाट अलिकति बाहिर हुन खोज्नु भयो, मलाई अब बक्स अफिस पुग्यो, अब म एक्स्ट्रा फिल्म गर्छु, ओटिटीमा जाने फिल्म गर्छु भन्ने तपाईँको सोच आयो?
हजुर, अघिको क्वेसनको पनि अलिकति म जोडिदिइहाल्छु। मलाई कस्तो लाग्छ भनेदेखि यदि संसारमा साँच्चीकै प्रलय आयो भनेदेखि तपाईँले 2012 भन्ने फिल्म पनि हेर्नुभयो होला, संसारमा पुरा फ्लड आएर डुब्छ होइन। तपाईँ इमेजिन गर्नु त संसारभरि डुब्यो भनेदेखि के चाहिँ बच्छ होला? बच्ने पक्का नै हाम्रो हिमालको ठाउँहरू मात्रै होला क्या, किनभने सबैभन्दा हाई एल्टिट्युडमा छ होइन। संसारभरि भाइरस आउटब्रेक भयो भने कहाँ बच्छ होला थाहा छ? हिमालमा मात्रै बच्छ होला, किन त्यहाँ यति चिसो हुन्छ कि त्यहाँ अरू केही पनि सर्भाइभ गर्न सक्दैन होइन। सो यस्ता धेरै विशेषताहरू छन् जसले गर्दाखेरि त्यो सिभिलाइजेसन चाहिँ त्यो मनाङ मुस्ताङ जस्तो खालको हिमालमा मात्रै बाँकी रहेको छ होला र त्यो स्पेसबाट आएको मान्छेहरू पनि त्यहाँ चाहिँ बस्न मिल्छ कि भनेर आएको होला होइन। एनिवे, अब तपाईँको क्वेसनमा चाहिँ त्यो दौड चाहिँ किन गर्न मन छैन भनेदेखि होइन, संसार धेरै ठुलो छ क्या। ती इन्डिया जाँदाखेरि पनि ओहो कुवाको भ्यागुता त भइरहेछौँ कि भने जस्तो फिल भएको थियो प्रेमी 3को बेलामा होइन। जति पनि बिजनेस भएको छ नराम्रो होइन, राम्रो हो, तर त्यो चाहिँ समुद्रबाट एक कचौरा उठाएको जस्तो मात्रै हो। संसारमा धेरै रिसोर्सेसहरू छ जुन फिल्म भनेको त यस्तो खालको बिजनेस हो होइन। तपाईँले त डिजिटल प्रडक्ट भनेर हेर्ने, यदि इन्टरटेनमेन्ट भनेर नहेर्ने डिजिटल प्रडक्ट भनेर हेर्ने हो भने संसारमा कुनै पनि यस्तो चिज छैन होला जसलाई जति कन्ज्युम गरे पनि सकिँदैन क्या। चौचौ बिस्कुटहरू इलेक्ट्रोनिक जे पनि एकचोटि प्रड्युस गरिसकेपछि फेरि प्रड्युस गर्नुपर्छ, किनभने एकजनाले एकचोटि मात्रै कन्ज्युम गर्न पाउँछ। फिल्म हामी 100 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ, 200 वर्षसम्म पनि कन्ज्युम गर्न सक्छौँ। भनेपछि नेपालले अहिलेसम्म एक्सपोर्ट गरेन, एक्सपोर्ट गरेन भनेर छ। एक्सपोर्ट गर्ने चिज चाहिँ सायद यस्तो होला, हामीसँग भएको ओपन स्टुडियो जस्तो खालको लोकेसन्सहरू, हामीसँग भएको कथाहरू जुन 100 वर्षसम्म पनि बेच्न सकिन्छ। यतातिर अलिअलि च्यानलाइज भयो भनेदेखि चाहिँ हामीहरूको देशकै समृद्धि, आर्ट कल्चर जे पनि छ, हाम्रो भाषाहरू, हाम्रो आइडेन्टिटीको कुराहरू चाहिँ हामीले देखाउन सक्छौँ कि जस्तो लाग्छ होइन। अनि बक्स अफिसको दौडको कुरा चाहिँ त्यो एनआरएस भयो, त्यसलाई अलिकति यतापट्टि आइएनआरमा कन्भर्ट गर्न साथ यति हुन्छ, झन् त्यसलाई डलरमा कन्भर्ट गर्यो भने त यति हुन्छ। त्यही भएर त्यतातिर नलागौँ अहिले हामीहरू समथिङ बिगर चिज, सानो केकको ठुलो पिस होइन, ठुलो केकको सानो पिस पनि धेरै हुन्छ होला होइन, त्यसको ट्राई गरेर आएको। त्यही भएर प्रकाश प्रेमी 3 पछाडि मलाई अलिअलि त्यस्तो पुगिसक्यो बक्स अफिसवाला कुराहरू होइन। अनि यो भयो, ऐरी भयो, यस्तो यस्तो चिजहरू गर्न मन छ, त्यही नै हो।
प्रदीप सर, यो सर हजुरलाई नै क्वेसन यो चाहिँ यत्रो एक्सप्लेन गरिसक्नु भयो होइन, अनि त्यसपछि फर्स्टमै भन्नुभएको थियो कि छोडिसकेको थिएँ मैले फिल्म भनेर। अब छोडिसक्नु पनि भएको थियो, फेरि हजुर फिल्ममा पनि हुनुहुन्छ, एज प्रड्युसर पनि देखिरहेको छ, केले कन्भिन्स गर्यो हजुरलाई?
ठ्याक्कै त्यहीँनिर हो, छोड्नुको कारणै त्यहीँनिर हो। प्रड्युसर भएर आउनुपर्ने बाध्यता भयो क्या त्यहाँनिर होइन। उयो फरक हाम्रो अनुपजी यहीँ हुनुहुन्छ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ होइन। अनि उहाँलाई मैले नोटिस नगरेको त होइन, गोर्खाको कुरा गरौँ, अर्को अन्तिम संस्कारको कुरा गरौँ, त्योहरूले अपिलिङ त थियो, तर एकदमै फिल्महरू धेरै भइरहेको थियो। सायद म त्यो बेलामा एक्टर र पिताम्बरको इन बिट्विन सुट्समा चलिरहेको थियो कि होइन। अनि भ्याइँदैन भ्याइँदैन नगरौँ भनेको, अनि यसो पैसा मागेको, त्यस पनि अब एक्टरलाई दिनुभन्दा स्क्रिनमा लाउनु पर्छ भन्ने खालको कुरा गर्नुभयो। अनि उहाँ यति खतरा उल्टो मलाई नै पैसा हाल्ने बनाइदिनु भयो, त्यसमा त नमिल्ने कुरै भएन।
सर, एउटा यो भ्यानिटी भ्यानवाला केस भन्नाले पनि एउटा नयाँ चिज आइरहेको छ कि इन्ट्रोड्युस हुँदैछ फेरि कोही अरू एक्टरको तर्फबाट भनेर नि होइन, यो उमा चाहिँ हजुरको युज भयो कि भएन सर?
यो बेलामा थिएन, योभन्दा पछाडि हो कि क्या हो सायद यो बेलामा, यो बेलामा थियो, तर पिताम्बरको सेटमा थियो। तल नवलपरासीमा थियो। म यसमा चाहिँ फ्लाइटबाट ट्राभल गरिरहेको थिएँ, अनि त्यो लिएर हिँड्न अलिक मिलेन।
बेनिसा हमाल नै किन महारानीको,
अनि त्यो एकचोटि त्यो भ्यानिटी भ्यान आएको भए बाढीलाई बगाइदिन्थ्यो, त्यो नआएको ठिक हो।
बेनिसाजीको बारेमा पनि बुझौँ न केही, यो महारानीको रोलमा उहाँलाई
मलाई त डिरेक्टर सरलाई सोध्नु भएको होला होइन यो क्वेसन?
तपाईँ पनि तपाईँ भनिहाल्नुहोस् न, कसरी कन्भिन्स हुनुभयो यो रोलमा?
ए ओके, मैले अगाडि पनि जोडेँ, उहाँको फर्स्ट मुभी सेकेन्ड मुभी दुवै नै मैले हेरेको थिएँ। खासमा भन्नुपर्दा त यो अन्तिम संस्कार भन्ने मुभी चाहिँ म एक्लै गएर हेरेको थिएँ। अनि मलाई के लाग्यो भनेर मैले होइन, हलमा त अरू मान्छे पनि हुनुहुन्थ्यो तर म कोही साथी नलिकन। सो मलाई चाहिँ मान्छेहरू थियो है अन्तिम संस्कारमा पनि, दो कमर्सियल्ली त्यति राम्रो भएन तर पनि राम्रो प्रोडक्ट थियो त्यो। अनि मलाई चाहिँ साथीहरू लिएर जाँदाखेरि साइड टक हुन सक्ने भएको कारणले गर्दाखेरि अलरेडी यो प्रोजेक्टमा कुरा भइसकेको थियो र कस्तो चाहिँ बनाउनु हुँदो रहेछ, कस्तो चाहिँ रहेछ भनेर म आफैलाई नै आफूले मूल्याङ्कन गर्नु मन लागेको थियो कि त्यो चलचित्र। अनि त्यो हेरेर जुन टेक्निकल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ एकदमै साउन्ड थियो। अनि भिएफएक्स पार्टहरू पनि जति पनि नेपालमा फिल्महरू बनिरहेको छ त्योभन्दा चाहिँ राम्रो भएको कारणले गर्दाखेरि। अनि अर्को चाहिँ जब उहाँले मलाई क्यारेक्टर पहिला सुरुमा उहाँले वान लाइन मात्रै सुनाउँदाखेरि चाहिँ गरौँ कि नगरौँ भन्ने नै थियो, मलाई अलिकति विक लागेको थियो। अनि पछि चाहिँ उहाँले मलाई पार्ट टूको लोभ पनि देखाउनु भयो, त्यसपछि म जोडेँ, प्रड्युसर बनाउनु भएन पार्ट टूमा त्यो भएर। तर Having said that, साँच्चीकै म आफैलाई पनि यो चलचित्रमा क्यारेक्टर त छँदैछ, तर यो चलचित्रको।